नेपाल भारत सम्बन्ध भने एउटा अतुलनीय सम्बन्ध छ। एउटा खुला सिमाना भएको राष्ट्रमध्ये नेपाल र हिन्दुस्तान पर्छ। सबभन्दा ठुलो व्यापारको हिस्सा हिन्दुस्तानसितै हाम्रो हुन्छ। व्यक्ति व्यक्तिको सम्बन्ध वारी र पारी सिमानाबाट सधैँ भइरहेको हुन्छ। संस्कृति, धर्म, परम्परा, संस्कृति सबै कुराले एकअर्कालाई जोडेका छ। यो प्रगाढ सम्बन्ध अगाडि बढ्नु स्वाभाविक हुन्छ। अहिलेको बेलामा हामीले आएर हेर्दाखेरिमा नेपाल भारत सम्बन्ध अहिले झन्झन नजिक भएर जानुपर्ने अवस्था आएको छ। किनभने अब विभिन्न कुराहरू जलस्रोतको क्षेत्रमा हामी हेऱ्यौँ भने अब अरुण तीर तेस्रो अगाडि बढिरहेको छ, महाकालीमा केही प्रगति भएको छ। महाकाली अगाडि बढ्यो भने त्यसले हिन्दुस्तान र नेपालको सम्बन्धलाई एउटा नयाँ आयाम दिन्छ।
अब भन्ने सरकारसँग भारत सरकार सहयोग राख्दै, सुमधुर सम्बन्ध कायम राख्दै, एक आपसमा सहयोग र सम्बन्धलाई अझ नयाँ ढङ्गबाट अगाडि बढाएर लिएर जान चाहन्छ र यो चाहना सन्देश प्रधानमन्त्रीले बधाईसहित यो सन्देश नेपालका राजनीतिक दलहरू र विशेष गरी विजयी राजनीतिक दलका नेताहरूलाई सुनाइदिनु होला भनेर मलाई भन्नुभएको छ। मैले त्यसै अनुसार यो कुरा राखेकी छु।
कायम गरेको सम्बन्ध हो। हामी यो सम्बन्धलाई हेर्ने हो भने यो हाम्रो धार्मिक सांस्कृतिक सम्बन्ध छ, व्यक्ति व्यक्तिको सम्बन्ध छ, बिहाबारीको सम्बन्ध छ। त्यसकारण रोजीरोटी र बेटीको सम्बन्ध हो हामी भन्छौँ, किनभने हाम्रो सैकडौँ छोरी बेटीहरूको बिहा भारतमा भएको छ र त्यहाँबाट पनि आइराखेको छ। यस्तो प्रगाढ सम्बन्ध यो कायम रहनुपर्छ। कहिलेकाहीँ यसमा चिसो भएको त देखिया छ, तर सरकारले पनि, किनभने हाम्रो यत्रो खुला बोर्डर छ, यो खुला बोर्डर भएको कारणले संसारमा नै अद्भुत यो सम्बन्ध हो। यस किसिमको खुला बोर्डर भएको सम्बन्ध देखिने धेरै कम ठाउँहरू छन्। त्यसकारणले यो सम्बन्धलाई हामीले कायम राख्नुपर्छ।